र अर्को कुरा साथीहरू, तपाईहरुले भुल्नै नहुने कुरा, मलेसिया खुल्यो भन्ने हावा गफ चाहिँ लगाइरहेका छन् नयाँ श्रमिकका लागि भन्ने त्यस्तो कुनै सूचना छैन। एकदमै गाह्रो हुन्छ, दुःख पाइन्छ भोलिको दिनमा। नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई अर्को नयाँ भिडियोमा। 2025 मा मलेसिया खुलेपछि तपाईहरु आउन चाहनुहुन्छ भने आजको भिडियो पुरा हेर्नुहोला। आज चाहिँ म तपाईहरुलाई महत्त्वपूर्ण जानकारी दिनेछु है। अहिले चाहिँ अब सामाजिक सञ्जालमा कता कता न्युजहरू खबरहरू अहिले सार्वजनिक भइराखेको छ मलेसिया खुल्यो भन्ने। म तपाईहरुलाई सुरुमै जानकारी के गराउन चाहन्छु भने अहिले चाहिँ हाल मलेसिया खुलेको छैन भन्न चाहन्छु। र अर्को कुरा साथीहरू, अहिले चाहिँ 1700 बेसिक गरेपछि चाहिँ राम्रो कम्पनीले ओटी दिइरहेछ, तर त्यस्तै कम्पनीले चाहिँ ओटी दिइराखेको छैन। तपाईहरु भरममा परेर है मलेसिया खुल्यो भनेर चाहिँ आफ्नो पैसा चाहिँ बर्बाद नगर्नु होला हैन। 3-4 लाख नेपालमा तिरेर तपाईहरु चाहिँ यहाँ नआउनु होला पनि भन्न चाहन्छु। र अगाडि भिडियोमा म तपाईहरुलाई कस्ता कस्ता ठाउँहरूमा चाहिँ नआउनु होला यो सबै कुराको जानकारी दिनेछु साथीहरू। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यहाँनिर साथीहरू तपाईहरुलाई एउटा कुरा जोड्न चाहे, हिजो अस्तिदेखि चाहिँ सामाजिक सञ्जालमा न्युजहरू भाइरल भइरहेका छन्, मलेसिया खुल्यो भन्ने हावा गफ चाहिँ लगाइरहेका छन्। त्यो हावाको भरमा चाहिँ नपर्नु होला पनि भन्न चाहन्छु। अहिले चाहिँ मलेसिया खुलेको छैन साथीहरू, कुनै त्यस्तो आधिकारिक रूपमा चाहिँ सूचना आएको छैन खुल्यो मलेसिया कामदारका लागि, नयाँ श्रमिकका लागि भन्ने त्यस्तो कुनै सूचना छैन। यदि सूचना आउन साथ म तपाईहरुलाई भिडियो मार्फत जानकारी गराउनेछु। र अर्को कुरा साथीहरू, यदि तपाईहरु मलेसिया आउन चाहनुहुन्छ भने कम्पनी राम्रोसँग हेरेर बुझेर कम्पनीको ब्याकग्राउन्ड बुझेर आउनुहोला। र अर्को कुरा साथीहरू, तपाईहरुले भुल्नै नहुने कुरा, तपाईहरु सेक्युरिटी गार्डमा र प्लान्टेसनमा चाहिँ नआउनुहोला भन्न चाहन्छु। एकदमै गाह्रो हुन्छ, दुःख पाइन्छ। भोलिको दिनमा विदेशी भूमिमा आएर दुःख पाउनुभन्दा साथीहरू नेपालमै बरु सोचेर बुझेर चाहिँ आफूले निर्णय लिनुहोला भन्न चाहन्छु साथीहरू। 2025 मा मलेसिया खुल्ने सम्भावना चाहिँ के कतिको रहेको छ त्यो म तपाईहरुलाई जानकारी गराउँछु। साथीहरू, म चाहिँ विगत 7 वर्षदेखि मलेसियामा काम गर्दैछु, हाल पनि म मलेसियामै छु। र यो 2025 मा चाहिँ अब मलेसिया खुल्छ भन्ने कता कता सुनिराखेको छ, तर खुल्यो भनेर चाहिँ हतार नगर्नुहोला। कम्पनी बुझेर कम्पनीको ब्याकग्राउन्ड के कस्तो रहेको छ, सेवा सुविधाहरू के के पाइन्छ त्यो सबै जानकारी लिएर मात्रै आउनुहोला, नत्र यहाँ आएर तपाईहरु पस्ताउनु पर्नेछ। बाँकी कुराहरू साथीहरू म भिडियोमा ल्याउने नै छु। नयाँ नयाँ अपडेटहरू हेर्नको लागि चाहिँ सुदूर बिहानी युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला साथीहरू। अहिले म चाहिँ अब यहाँ पसलतिर जाँदैछु साथीहरू, थोरै अगाडिको दृश्य तपाईहरुलाई देखाउँछु। अगाडि चाहिँ यस्तो रहेको छ। म चाहिँ अहिले पसल जाँदैछु है साथीहरू। अर्को भिडियो लिएर छिट्टै आउनेछु, तबसम्मका लागि बिदा हुन्छु। नमस्कार, जय नेपाल।